परिसरको कार्यालयमा आफूले पाएको पाशविक यातनाको दाग देखाउँदैछन्। तातो आइरनले पटक पटक पोलेर मृत्युभन्दा पनि भयानक यातनाको क्षणलाई स्मरण गर्दै पीडित दाग देखाइरहेका छन्। अनि उनको त्यो चिच्याहट।
यो सुगर ड्याडी, यो भतुवा सुगर ड्याडीलाई नि यस्तै गर्नुपर्छ। यो आशिष देउडालाई यसलाई पनि यस्तै गर्नुपर्छ कि आशिष यसको नाम, तर सुगर ड्याडीको उसबाट चिन्छ यसलाई सबैजनाले। चाहिँ यसलाई पनि यस्तै गर्नुपर्छ। जसरी यो भाइलाई डामेको थियो नि, हो त्यही भाइलाई लगेर यसलाई पुलिस चौकीमा थुनेको छ भने त्यही भाइलाई लगेर आइरन के अरे तताएर त्यही भाइलाई चाहिँ यसलाई पोल भन्नुपर्छ कि सेम के कति पीडा हुन्छ थाहा हुन्छ। लौरोले घोसारेर यसलाई पनि तडपाएर यसलाई पनि त्यस्तै दिनुपर्छ कि। एउटा फिल्म हेरेको छैन के अरे त्यो के अरे फिल्मको नाम पनि आएन, एउटा तामिल फिल्म थियो नि, त्यो हिरोको नाम कस्तो न आइरन एउटा हिरोको एउटा फिल्म खेलेको छ नि, के थियो कपाल लामो लामो नि यसो यसो गर्छ नि, मान्छेले जस्तो सजाय गर्छ त्यस्तै अपराध दिन्छ नि। के अरे त्यो हिरो कस्तो नाम मलाई त्यो अपरिचित कि अपरिचित भन्छ नि, हो त्यो फिल्म छ नि, हो त्यो फिल्ममा कस्तो देखाउँछ, जस्तोले जस्तो गरे त्यस्तै, कोही जुगाड टोकेर माराइदिने, कोही तातो तेलमा हालेर मार्छ, कोही उम्लिया पानीमा हालेर, हो त्यस्तै चाहिँ यसलाई पनि गराउनु पर्ने साथीहरू है। यसलाई पनि त्यस्तो यातना दिने हो त यार मान्छेलाई होइन त। अझ रमाउने अर्कालाई चाहिँ रुवाएर अर्कालाई भयो हजुर माफ गरिदिनु माफ गरिदिनु म अब यस्तो गर्दैन भने उसलाई चाहिँ खुसी लाग्ने, ओहो हो सोचे होला उसले म त यमराज रहेछ ओहो भनेर सोचिरह होला। बाफ्रे हो यमराज चाहिँ यमराजै हो, किन होइन अर्कालाई अब जीवित छोड्नु पनि ठुलो नै कुरा हो। यसलाई चाहिँ यस्तो गरेको कि यसले चाहिँ भनौँ न यस्तो नै डामे खायो कि बाबा मनै कामनी गरेर कि मान्छेलाई कस्तो पीडा हुन्छ। कति ठाउँमा हेरेर त्यो बिचरा भाइलाई 8-9 ठाउँमा डामे खायो। यस्तो सुगर ड्याडीलाई चाहिँ के चाहिँ गर्ने अब साथीहरू कमेन्ट गर्नु, म्यासेज गर्नु, यसलाई के गर्नु, यसलाई भरपाई यसलाई पनि त्यस्तै गर्नुपर्छ हो कि भन्नु त, जस्तो अरूलाई गर्यो यसलाई पनि।
तपाईँले अघि भनिसक्नुभयो कि नेपालीमै अहिले एक प्रकारको छुट्टै त क्रूरता भएका बढ्दै गएको छ भन्ने कुरा, यो घटनालाई कसरी हेर्नु भएको छ?
यो यस्तो छ हेर्नुहोस्, यो चाहिँ के छ भने विकृत मनोविज्ञानको कुरा हो। मान्छेको विकृत मनोविज्ञानको चाहिँ कुरा कस्तो हुन्छ भन्नलाई भने तपाईँको मध्ययुगीन बर्बरता भन्ने तपाईँले चाहिँ जब अलिकति मानव सभ्यताको इतिहासमा पल्टाउन साथ मध्ययुगीन बर्बरता भन्ने त्यो छ, एउटा पुरै अध्याय नै छ मध्ययुगीन बर्बरता। मध्ययुगीन बर्बरता भनेपछि तपाईँको चाहिँ केही सय वर्ष अगाडि, जसलाई हामीले चाहिँ मध्ययुग भन्छौँ, केही सय वर्ष अगाडि, 400-500 वर्ष अगाडि होइन, त्यसलाई चाहिँ मध्ययुग भन्छन्। त्यो मध्ययुग चाहिँ नि कस्तो भन्नलाई भने बर्बर युग थियो भनेर भन्छन् होइन। जस्तो कुनै युग चाहिँ स्वर्णकाल भन्छन्, जस्तो नेपालमा लिच्छवीहरूले राज गरेको जतिलाई स्वर्णकाल भन्छन् नेपालमा होइन। लिच्छवीहरूले जति राज गरे, शासन चलाए, त्यसलाई नेपालको स्वर्णकाल भन्छन्, स्वर्णयुग भन्छन्। त्यस्तै किसिमको चाहिँ के छ भन्नलाई भने जस्तो अब चाहिँ म चाहिँ ली क्वान युले सम्हाल्नु भयो चाहिँ म चाहिँ यो उसमा त्यो वास्तवमा त्यो चाहिँ के छ भने शासन व्यवस्थाको सुव्यवस्थित काल भनेर भनिन्छ भन्नु न। त्यो बेला त्यसलाई अगाडि बढाइरहेको छ, त्यही अनुसार गइरहेको छ। नेल्सन मण्डेलाको कार्यकाललाई पनि त्यही भनिन्छ होइन, व्यवस्थापन कालै भनिन्छ। त्यस्तो व्यवस्थापनको हिसाबले जाने एउटा कुरा, मानवीयताको हिसाबले जाने अर्को कुरा जुन छ नि, जस्तो अब ब्रिटेनलाई के भन्छन् भन्नलाई भने ब्रिटेनमा उनीहरूको एटिकेसी, म्यानर, शिष्टता, सभ्यता, संस्कारको लागि नमुना हो नि त। जापान, बेलायत यिनीहरू त नमुना हो नि। अब यिनीहरू मानवीयताको हिसाबले, मानवीय ग्राउन्डको हिसाबले होइन, उनीहरूमा के छ भन्नलाई भने यस्ता किसिमका चाहिँ म चाहिँ आपराधिक कर्महरू बहुत कम हुन्छन् जापानमा। जापानमा यस्ता आपराधिक कर्महरू बहुत कम हुन्छन्। तर अब तपाईँले अहिले जुन कुरा निकाल्नुभयो यो त साह्रै डरलाग्दो कुरा छ। अहिले चाहिँ म चाहिँ सुगर ड्याडी भन्ने जुन देखियो, जुन चाहिँ म चाहिँ सिधा कुराले पहिलो ल्यायो होइन, त्यसमा अरू मिडियाहरूले पनि ल्यायो। सिधा कुराले पहिलो चाहिँ म चाहिँ काम गर्यो, धन्यवाद दिनुपर्छ। उसले चाहिँ म चाहिँ त्यो पीडित व्यक्तिलाई लिएर गएर आफै गएर प्रहरीमा गएर स्टिङ अपरेसनै गरायो र तिनीहरूलाई पक्राउ पनि गराएको छ, अहिले पक्राउ पनि गर्यो भने। अब यो चाहिँ कस्तो भन्नलाई भने यो चाहिँ सुनि नसुन्नै सुन्दै काले लाग्दछ। हेर्नुहोस्, उसलाई कस्तो हुँदो रहेछ भन्नलाई भने एक किसिमको चाहिँ त्यो मध्ययुगीन बर्बरतातिर तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भने त्यो बेलामा सामन्तहरू, हुने खानेहरू हुन्छन् नि, अत्यन्त हुने खाने धनाढ्य, अति धनाढ्यहरू, उनीहरूको चाहिँ लत नसा नै कस्तो हुने भनेदेखि नसा नै अनि अर्कोलाई चाहिँ पीडा दिएर त्यो अनि रमाइलो मान्ने। स्याडिस्ट भन्ने शब्द तपाईँले सुन्नुभयो होला। स्याडिस्ट भन्ने शब्द त्यहीँबाट आएको शब्द हो। स्याडिस्ट भनेर चाहिँ के छ भन्नलाई भने त्यो चाहिँ अरूको पीडामा मजा लिने, आनन्द लिनेहरूलाई स्याडिस्ट भनिन्छ। त्यो शब्द त्यहीँबाट सुरु भएको हो। र मध्ययुगीन बर्बरता चाहिँ त्यसै गरी चाहिँ के थियो भने त्यो बेलामा जो सम्पन्न थिए, जो हुने खाने थिए, तिनीहरू सबैको काम चाहिँ त्यो नसा जस्तो नसा, जुन एउटा नसाको चाहिँ कस्तो हुन्छ भन्नलाई भने मान्छेलाई तपाईँलाई एउटा नसा लाग्दै गयो भने नसाको लत बस्दै गएपछि चाहिँ पराकाष्ठमा पुग्छ। कतिसम्म।
यो भतुवालाई नि त्यसरी नै डाम्नुपर्छ, लाइभ डाम्नुपर्छ। पुलिसले लाइभ क्यामेराले खिचेर देखाएर चाहिँ मिडियाबाट यसलाई पनि यो के अरे के ड्याडी सुगर ड्याडी कि यो के अरे आशिष देउडा यो भतुवा यसलाई पनि त्यसरी नै डामेर चाहिँ लाइभ देखाउनुपर्छ साथी। त्यही जो जसलाई डामेछ नि हो त्यसलाई नै बोलाएर त्यसले नै डामेर चाहिँ यसलाई चाहिँ देखाउनुपर्छ। यसको सजाय नै त्यही हो साथीहरू। जो जसले डराए, जो जसलाई जे जे गरेर यसलाई त्यही त्यही गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो मेरो कुरा ठिक लाग्छ लाग्दैन साथीहरू कमेन्ट गर्नु सक्नुहुन्छ है, तल कमेन्ट गर्नु सक्नुहुन्छ, मेसेज गर्नु सक्नुहुन्छ तपाईँले है त भन्न चाहन्छु म चाहिँ। अब यसलाई के गर्नु, त्यसको उपाय त्यही त हो, अरूलाई जस्तो गरे यसलाई पनि त्यस्तै गर्नु लाग्छ पर्छ। अरूले पनि यसलाई डामेर खुसी होस् न, जनताहरूलाई पनि खुसी होस् न, ओहो ठिक्क पऱ्यो यसलाई जस्तो गर्यो त्यस्तै भयो यसलाई भनेर, अरूलाई जस्तो गरेको थियो तँलाई पनि त्यस्तै भयो भनेर जनताहरूले पनि मजा लिनु पाओस् न, हामीले पनि मजा लिनु पाओस् न, यसलाई पनि डामे हेर्नु पाओस् न। यसलाई पनि पुलिसहरूले त त्यस्तै गर्नुपर्ने क्या, जो जसलाई डामे त्यसलाई बोलाएर तिमीहरू पनि यस्तै पीडा दिए यसलाई, जस्तोलाई त्यस्तै गर्नुपर्छ क्या साथी, अनि मात्रै ठिक हुन्छ क्या। जस्तो बुढापाकाको उखान सुन्नु भएन, जस्तोलाई त्यस्तै ढेँडालाई निस्तै भने उखानै सुन्नु भएको छैन। मेरो हजुरआमाले पहिला उखान लाउँथ्यो क्या, जस्तोलाई त्यस्तै ढेँडोलाई चाहिँ निस्तै भन्थ्यो। त्यस्तै गर्नुपर्छ यो भतुवाहरूलाई पनि त्यस्तै गर्नुपर्छ। भतुवा यो आशिष देउडा यो भतुवा के अरे सुगर ड्याडी, ओहो अनुहार देख्दा रिस उठ्छ मलाई त यसको। यस्तो यस्तो छ साथी, यसलाई के सजाय गर्ने ल भन्नु, के सजाय दिने यो भतुवाले त एकदमै अति नै गर्यो, यसलाई के सजाय दिने? यस्तै गर्यो, यसलाई पनि केही गरेन, अलिक कडा कानुनी सजाय दिएन भने चाहिँ यस्तो अपराधीहरू फेरि पनि अर्को पनि आउँछ। अब सुगर ड्याडी आयो, अर्को अब के ड्याडी आउँछ कि मम्मी आउँछ कि अब के एउटा यस्तो यस्तो टाइपको आउँछ, आउनु चाहिँ आउँछ होइन, 100% आउँछ। हेर्नु है, नेपालमा एउटा पछि अर्को घटना भइरहेको छ, अर्को पछि अर्को घटना भइरहेको छ, अर्को आउँछ है, अर्को पनि आउँछ है, अर्को पनि यस्तै निक्लिन्छ क्या साथीहरू। यो के भयो, यो फिल्म जस्तो लाग्छ मलाई त यार, यो फिल्म त होइन, रियल लाइफ फिल्ममा हुन्छ नि, एउटा घटनापछि अर्को आउने, अर्को पछि अर्को आउने, यहाँ नि ठ्याक्कै त्यस्तै भएको छ यार। एउटा त्यो अब बहिनीको अस्ति घटना घटेको थियो नि त्यो अमेरिकामा, त्यस्तो त्यो तपाईँलाई पनि थाहा छ, त्यो लोग्नेले के के गरे, त्यो पछि फेरि यो घटना, यो पछि अर्को घटना, यो त घटना त रोक्नै पाउँदैन नेपालमा त के हो, एउटा पछि अर्को घटना, अर्को पछि अर्को घटना। यसलाई कानुनी कडा कडा एकदम कडा दिनुपर्छ। यसलाई आइरनले डामेर यसलाई त्योभन्दा बढी यसलाई हिट गरेर डामेर त यसलाई चाहिँ भौ बाबा भौ म कसैलाई गर्दैन बाबा पोल्दो रहेछ भनेर यसलाई त्यस्तो प्रकार यसलाई त्यस्तै गर्नुपर्छ। यसलाई त्यस्तो गरेपछि मात्रै अनि जनतालाई नि हामीलाई पनि जनतालाई नि आनन्द आउँछ साथीहरू, हो कि ल भन्नु साथीहरू, यसलाई यस्तै गर्नुपर्छ कि पर्दैन ल भन्नु त कमेन्ट गर्नु होला है साथीहरू, यसलाई यस्तै गर्नुपर्छ। फेरि एउटा भिडियो हेर्नु।
प्रहरी हिरासतमा छ। यो एउटा ग्याङ नै रहेको छ। प्रहरीलाई शङ्का छ यो ग्याङका अरू पनि सदस्यहरू हुन सक्छन्। धेरै प्रताडित बनाइसकेका छन् अनि तिनको यातनाको चित्कारमा आनन्द लिने अपराधी साइकोपाथ नै हो। प्रहरीले प्रारम्भिक चरणमा साइकोपाथ नै भएको पनि बताएको थियो। यो साइकोपाथ ग्याङले कसरी यातना दिन्थ्यो र रमाउँथ्यो भन्ने विषयमा एउटा पीडितको यो अडियो सुन्नुहोस्।
एक सट हाने क्या हातमा, खै के राखेर हानेको थियो। अनि यतादेखि मेरो यत्रो काटेँ के, काटेपछि अनि भित्र लगेर पुरा पुरै ब्लड बगिरहेको थियो मेरो। त्यही माथि फेरि अनि बोल्दा बोल्दा उसले त्यो हातमा सन्चो राखिसकेछ क्या, त्यो झोलावाला हुन्छ नि त्यो राखिसकेछ, अनि ल्याम्मै दल्यो क्या मेरोमा।
त्यसपछि अनि उसले मलाई अप्सन पनि दिएको थियो एउटा होइन, ए अब के भनेको थियो भने उसले ड्रिल मेसिन निकाल्यो, अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
अहिले समाचारको चर्चामा रहेको सुगर ड्याडी नामको विचित्रको यातना दिने व्यक्तिको नाम हो आशिष देउला। पैसाको आडमा अपराधको दुनियाँमा राज गर्ने साइकोपाथ सुगर ड्याडी नामको नकाबधारी हो। यसको नकाब प्रहरीले उतारेको छ। नकाब भित्र यसको अनुहार मात्र छैन, यसका अनेक विवरण पनि रहेको प्रहरीले पत्ता लगाइसकेको छ। 33 वर्षको देउलाले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेको रहेछ। ठेक्का पट्टा पनि गर्दो रहेछ। देउलाको सामाजिक सञ्जाल हेर्दा उसको जीवन एकदम रमाइलो र रोमाञ्चक देखिन्छ। टिकटक र इन्स्टाग्राममा सुगर ड्याडी नामले चिनिने देउला पैसा उडाउँदै महँगा कार चलाउँदै र युवतीहरूसँग रमाउँदै गरेको पनि देखिन्छ, भेटिन्थ्यो पनि। यो हेर्नुहोस् अपराधको सुगर ड्याडीको टिकटकको भिडियो।
नाइट क्लबमा पैसा उडाउने, ओछ्यानमा रक्सीका बोतलले आकर्षण देखाउने, अनुहारमा बुढो मानिसको नकाब लगाउने, टोयलेटमा समेत पैसाको बहार। वारे वा अपराधी, यसको कहानी यति मात्र छैन। प्रहरीलाई उसले बयानका क्रममा भनेको छ, मुखुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्। म दिनभर कम्पनीको काममा व्यस्त रहन्छु।
टिकटकमा भिडियो बनाउने, पैसै पैसा खाटभरि उडाएर बनाउने, टोइलेटमा गयो टोइलेटमै पैसा, आमामामा कति पैसा होला, कति पैसा बढी होला, पैसाको घमण्ड भएर यसलाई चाहिँ मान्छेलाई चाहिँ त्यस्तो त्यस्तो घटना गरेको साथी। पैसाले जे पनि गर्नु सक्छ, मलाई चाहिँ छुने पनि म त निक्लिनु सक्छ भनेर त्यसले सबै पैसाले भएर त यस्तो गरेको साथी। ल हेर्नु देखाएको त्यो भाइले बिचरा बयान दिइरहेको छ, सुन्नुभयो होला नि बयान के दिइरहेको छ भने मलाई यसरी डाम्यो, यसरी डाम्यो, मलाई सोध्यो कि ड्रिल मेसिन दुई अफर दियो, मलाई दुईवटा अफर दियो, ड्रिल मेसिनले तँलाई घोच्छु कि ड्रिल मेसिन चलाएर भन्यो कि आइरनले तँलाई डाम्नु ल भन् त के गर्ने भन्दा दाइ मलाई होइन आइरनले डाम्नु भनेर त्यो बिचरा माया लाग्ने भाइले त्यसरी भनेको छ साथीहरू, तपाईँले सुन्नु भएको छ त्यसरी भनेको। अब यस्ता यस्तालाई त यो सुगर ड्याडीलाई त के गर्ने, यसलाई पनि त्यस्तै गर्नुपर्छ हामीले, हो कि भन्नु त? तँलाई ड्रिल मेसिनले घोच्ने कि तँलाई आइरनले पोल्ने कि तँलाई तातो त्यो रडले तँलाई डाम्ने भनेर यसलाई पनि त्यस्तै सजाय दिनुपर्छ साथी। यो यसलाई त्यस्तै गर्नुपर्छ साथीहरू के जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै गर्नुपर्छ साथीहरू। त्यसका कारणले गर्दा साथीहरू यसलाई त्यस्तै गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, सबले मलाई रन्जित दादा भन्छ। त्यस कारणले गर्दा मेरो च्यानल सब्सक्राइब गर्नु र अनि बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथी भन्दै।